विराटनगर किङ्समा चाहिँ को चाहिँ नि एउटा गुडविल एम्बेसडरको रूपमा चाहिँ नि म आफू उभिएको छु, स्वीकारेको छु। र जब क्रिकेट बुझ्दिनँ थिएँ त्यतिखेरसम्म क्रिकेट भनेर टाढै रहन्थ्यो, तर जब क्रिकेट बुझ्न थालेँ क्रिकेटको नसा यस्तो भयो कि म राति 1 बजे 2 बजेको म्याच पनि अपडेट लिइरहेको हुन्छु है।
यदि क्रिकेट सम्बन्धी सिनेमा बन्यो र त्यसमा तपाईँलाई प्रस्ताव आयो भने चाहिँ तपाईँ खेल्नुहुन्छ कि खेल्नु?
पक्कै खेल्छु।
प्रश्न पनि हुन्छ र उत्तर पनि हुन्छ होइन। तर तपाईँको तर्फबाट चाहिँ हुन्छ नि विराटनगर किङ्सलाई चाहिँ के के फाइदा हुनसक्छ त एक हिसाबले हेर्ने हो भने चाहिँ आफैबाट चाहिँ मैले चाहिँ यो फाइदा दिन सक्छु भन्ने के छ?
मैले धेरैजना खेलाडीहरूसँग अलिअलि थोर बहुत सङ्गत गरेको छु। मलाई बहुत अर्को एनर्जी मिल्छ कि उहाँहरूले त्यो एउटा त देशलाई प्रतिनिधित्व गरिरहनु भएको हुन्छ, अर्को आफू व्यक्तिलाई होइन। फुटबल पनि हेर्छु, भलिबल पनि हेर्छु, तर अक्सर चाहिँ नेपाली क्रिकेट चाहिँ हेर्छु म। पछिल्लो समय राम्रोसँग प्रगति गरिरहेको अवस्था पनि हो, इन्टरनेसनली थुप्रै चर्चा पाइरहे, त्यस कारणले पनि चासो भयो होला मलाई। म राति 1 बजे 2 बजेको म्याच पनि अपडेट लिइरहेको हुन्छु होइन। भनेपछि मलाई यति धेरै नसा, अनि त्यही भएर होला म सायद यसपालि नेपाल प्रिमियर लिग हुँदाखेरि खुसी हुने मध्ये म पनि थिएँ होला। तर त्यही भएर तर अब अचानक विराटनगर किङ्ससँग जोडिने मौका पाएँ, भनौँ नेपाल प्रिमियर लिगभित्रै बसेर नेपाली क्रिकेटलाई नजिकबाट हेर्ने बुझ्ने अवसर पनि पाएँ, यो चाहिँ खुसी लागेको छ। तर मलाई किन भन्ने कुरा चाहिँ मलाई सबभन्दा त्यो नसा दिने खेल चाहिँ नै क्रिकेट नै हो।
तपाईँलाई नेपाली क्रिकेटमा सबैभन्दा मनपर्ने क्रिकेट खेलाडी को हो?
अहिलेको लागि चाहिँ म भन्दिनँ, धेरै हुनुहुन्छ। मलाई खुसी बनाउने धेरै खेलाडीहरू हुनुहुन्छ, धेरै खेलाडीहरू हुनुहुन्छ। हजुर,
जस्तो अब यो तपाईँले यो क्रिकेट मात्र होइन, योभन्दा अगाडि चाहिँ फुटबल, नेपाली राष्ट्रिय क्रिकेट महिला फुटबल टिमकी कप्तान एन्जिलासँग पनि काम गरिसक्नु भएको छ। खेलाडीहरूसँगको काम गर्ने, खेलाडीहरूसँगको चाहिँ सँगै बस्ने अथवा उहाँहरूसँगको चाहिँ सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ, अनुभव कस्तो हुँदो रहेछ?
एकदमै अनुशासित, जस्तो कि टाइम टेबलमा हिँड्ने, उहाँहरूको खेलाडीहरूको त एउटा टाइम हुन्छ नि, आर्टिस्टहरू हाम्रो चाहिँ कस्तो हुन्छ भने टाइम गएको पनि थाहा हुँदैन, टाइममा बसेको उठेको केही पनि थाहा हुँदैन हामीलाई। मतलब हामी चाहिँ बिन्दास, तर प्लेयरहरूको चाहिँ एउटा त्यो अनुशासन चाहिँ समयसँगको हुँदो रहेछ र एकदम डेडिकेटेड होइन। मैले एन्जिलाको फिल्म नै मैले काम गरेको छु, एन्जिला भन्ने फिल्ममै काम गरेको छु, त्यसरी सङ्गत गरेको छु। मैले धेरैजना खेलाडीहरूसँग अलिअलि थोर बहुत सङ्गत गरेको छु। मलाई बहुत अर्को एनर्जी मिल्छ कि उहाँहरूले त्यो एउटा त देशलाई प्रतिनिधित्व गरिरहनु भएको हुन्छ, अर्को आफू व्यक्तिलाई होइन। बडा अनुशासनमा बसेर आफ्नो धैर्यता राखेर काम गर्नुहुन्छ, मैदानमा जसरी टिक्नुहुन्छ होइन, त्यो चाहिँ हेरेर म छक्कै पर्छु।
एक्साइटेड हुनुहुन्छ एनपिएलको लागि?
पक्कै, पुरै पुरै। जब यसको अनाउन्स हुँदा, लोगो अनाउन्स हुने बेलै मैले पनि सेयर गरेको थिएँ, ल अब के हुनेवाला छ भनेर। तर अब त्यो हुँदै हुँदै दिन पनि आइसक्यो, सँगसँगै के अरे टिममा पनि यसरी जोडिने मौका पाउँदा त पुरा एक्साइटेड छु।
मेरो एउटा प्रश्न है, तपाईँलाई क्रिकेट फुटबलको त तपाईँले गरिसक्नु भएको छ फिल्म, यदि क्रिकेट सम्बन्धी सिनेमा बन्यो र त्यसमा तपाईँलाई प्रस्ताव आयो भने चाहिँ तपाईँ खेल्नुहुन्छ कि खेल्नु?
पक्कै खेल्छु। मैले भने नि, मलाई फुटबल, भलिबल, क्रिकेटमा मन असाध्यै मनपर्ने हो, त्यही माथि पनि क्रिकेट एकदम मनपर्छ। आयो भने त म अब खेल्न चाहिँ जान्दिनँ, तर सिकेर अभ्यास गरेर।
कसैको तपाईँलाई बायोपिक नै गर्न पनि इच्छा त्यस्तो छ?
त्यस्तो धेरै लोभ पनि छैन होइन, डरै लाग्छ कसैको बायोपिक गर्नुको लागि चाहिँ, डरलाग्दो विषय हो, अहिले चाहिँ छैन।
तर स्पोर्ट्स चाहिँ हेर्ने चाहिँ कतिको गर्नुभएको छ?
म भयङ्कर नै समय मिलेसम्म चाहिँ म हेरिरहेकै हुन्छु। नेपाली क्रिकेट चाहिँ विशेष गरेर धेरै धेरै हेरिरहेकै हुन्छु। फुटबल पनि हेर्छु, भलिबल पनि हेर्छु, तर अक्सर चाहिँ नेपाली क्रिकेट चाहिँ हेर्छु म।
ओके, सो तपाईँको आफ्नो हुन्छ नि पर्सनल फेभरेट प्लेयरको हुनुहुन्छ?
थुप्रैजना हुनुहुन्छ, व्यक्ति एकजनाको भन्दिनँ, आज भन्दिनँ,
होइन, एकजनाको नाम लिनुपर्छ, एकजनाको नाम लिनु।
आज भन्दिनँ म, भन्दिनँ।
आज नभन्ने, ओके, कुनै दिन भनौँ ल। ओके, सो विशेष गरी हुन्छ नि आफ्नै घर परिवारलाई रिप्रेजेन्ट गरिदिनुहुन्छ विशेष गरी भनौँ न त नेपाल नै पुरै आफ्नै घर परिवार हो होइन, तर गेमलाई चाहिँ विशेष गरी अब त्यहाँबाट पनि केही न केही होला भन्ने आशा चाहिँ छ कि छैन? अब गेमबाट पनि दयाहाङ् राईको नाम चाहिँ अब माथि पुग्छ भन्ने आशा छ कि छैन?
गेमबाट अब यस्तो हो, गेममा त म एक समर्थक भएर होइन, खेलको क्रिकेटको एक समर्थक भएको नाताले यो जोडिने अवसर आयो, त्यसलाई स्वीकारेको हो मैले। तर अब यो सुरुवात हो होइन, यो सुरुवातको क्रममा मैले पनि यो पहिलोपटक भएर नेपाल प्रिमियर लिगको विराटनगर किङ्समा चाहिँ को चाहिँ नि एउटा गुडविल एम्बेसडरको रूपमा चाहिँ नि म आफू उभिएको छु, स्वीकारेको छु। मैले पनि सिक्ने अवसर पाउँछु अनि होइन, अब यसले चाहिँ कहाँ हुन्छ के हुन्छ त म थाहा छैन, तर मलाई के लाग्छ भने मैले यो पटकको नेपाल प्रिमियर लिगमा एउटा टिमलाई समर्थन, कट्टर समर्थन गर्नेवाला छु, गर्छु, त्यो भनेको विराटनगर किङ्स। यसलाई अहिले यसरी मात्रै हेरेको छु,
ओके, सो यदि तपाईँ विराटनगर किङ्समा चाहिँ नजोडिनु भएको भए कसलाई सपोर्ट गर्नुहुन्थ्यो?
न्युट्रल बस्थेँ र सबै टिमलाई राम्ररी हेर्थेँ र कसले कसरी, कुन टिमले कसरी खेल्नुहुन्छ, को प्लेयरले कसरी खेल्नुहुन्छ त्यसलाई त्यसरी निहालेर बस्थेँ र अहिले पनि निहालेर त बस्छु म। जस्तो नेपाली क्रिकेट अथवा नेपाली फुटबल, नेपाल टिमको जुनसुकै खेल हेर्दाखेरि पनि म आनन्द लेख्छु कि त्यो इन्भाइरोमेन्ट हाम्रो लागि थियो कि थिएन अथवा त्यो अवस्था हाम्रो लागि थियो कि थिएन भनेर म निहालेर खेललाई हेर्ने गर्छु। त्यस कारणले हामीले जित्नै पर्छ हार्नै पर्छ भन्ने त्यो ठुलो प्रेसर अथवा हार्दाखेरि म दुःखी हुने, जित्दाखेरि त्यस्तो खुसी भइहाल्ने पनि मान्छे होइन होइन। अनि मलाई जे होस् खेल यस्तो होस्, आनन्दको होस्, एउटा मिठो लयमा खेल भइरहोस्, त्यसलेबाट आनन्द दिन्छ।
ओके, सो विशेष गरी अब नेपालमा हेर्ने हो भने चाहिँ अहिले चाहिँ हुन्छ नि स्पोर्ट्समा चाहिँ हुन्छ नि नेपाल पनि एकदम धेरै अगाडि छ र विश्वमा आज आफूले चिनाइ पनि रहेको छ होइन। सरसर्ती हेर्दाखेरि चाहिँ अब चाहिँ हुन्छ नि नेपाली स्पोर्ट्सलाई चाहिँ चाहिने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त आर्ट होस् कि स्पोर्ट्स होस्, दुवैलाई यसका भनौँ न तलैदेखिको जरैदेखिको चाहिँ बुझाउनुपर्छ, भन्नुपर्छ, त्यहीँदेखिको चाहिँ मलजल गरेर ल्याउनु पर्ने हुन्छ। अहिले जति पनि खेल, कला, साहित्य, सङ्गीत सबै क्षेत्रलाई हेर्ने हो भने कोही व्यक्ति अथवा आफूले स्वयं, कोही खेलाडीले, कोही कलाकारले, कोही साहित्यकारले, कोही सङ्गीतकारले आफ्नो स्वअध्ययन अथवा आफूले आफ्नो जोडबलले मात्रै नै काम गरिरहनु भएको छ र यो ठाउँसम्म आइरहेको छ। यसको लागि गर्नुभन्दा पूर्वाधारहरूमा धेरै काम गर्नुपर्छ, जो धेरै टाढा जानु पर्दैन। अब ल हेर्नु न, खेलकुदको कुरा गर्ने हो भने खेलकुद मैदान हाम्रो आफ्नै आफ्नै ठाउँमा कहाँ कहाँ छ त, त्यहाँ हेर्न सकिन्छ होइन। आर्ट सेन्टरको कुरा गर्ने हो भने कहाँ कहाँ छ त होइन, कस्तो अवस्थामा छ त, कसले सोचेको छ त, त्यहाँदेखि नै हेर्न थाल्नुपर्छ। मलाई लाग्छ कि धेरै नै हामीले ग्राउन्ड लेभलबाटै दुवै सबै क्षेत्रलाई हेर्नुपर्ने हुन्छ, आर्ट, स्पोर्ट्स, लिट्रेचर, यो चिजलाई चाहिँ मलाई मेरो आफ्नो अनुभवले चाहिँ म आफू आर्टिस्ट भएको कारणले मैले जुन भोगेर आएँ 18-19 वर्षसम्म म आर्टिस्ट बन्नु त चाहन्थेँ, तर कहाँ गएर के गरेर पाउनुहुन्छ त्यो अवस्था थिएन। अहिले जस्तो अहिले इन्फर्मेसन त पाइन्छ, तर इन्फर्मेसनले मात्रै पुग्दैन। त्यो बेला त इन्फर्मेसन पाउनु पनि कठिन थियो, त्यो अवस्था छ। त्यो चिजहरूको चाहिँ नि आवश्यकता जरुरी छ।
ओके, सो अब अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ बच्चाहरूकै कुरा गरौँ न होइन, जसरी अब बाहिर खेल्नलाई प्रतिबन्धै जस्तो छ नि त, घरबाट बाहिर निस्किन खासै दिने गरेको छैन, आउटडोर गेम्सहरूमा चाहिँ बढी एकदमै कम फोकस गराइन्छ होइन। स्कुलको करिकुलम बाहेक चाहिँ आफै पर्सनल लेभलमा चाहिँ तपाईँले चाहिँ आफ्नो हुन्छ नि छोराहरूलाई चाहिँ हुन्छ नि कसरी त्यो एउटा हुन्छ नि स्पोर्ट्सप्रति पनि आउटडोर गेम्सहरूप्रति पनि अलिकति एक्सर्साइजको रूपमा पनि खेल्ने त वातावरण चाहिँ छ कि छैन तपाईँको घर?
छ। म उसको रुचिको विषयलाई भनौँ न, मैले चाहिँ कहीँ पनि बन्देज गर्दैन। उसले जे रुचि राख्छ त्यो कुरालाई चाहिँ मैले जहिले पनि खुल्ला राखेको छु, किनभने मेरो अभिभावकले पनि मेरो रुचिमाथि कहिले पनि बन्देज लाउनु भएन। मैले पनि सिकेको त्यो कुरा नै हो। किनभने मैले स्वतन्त्र रूपमा म आफूले सोचको अनुसार मैले गएँ भने त्यसले चाहिँ के दिँदो रहेछ भने मलाई जिम्मेवारी पनि थप्दो रहेछ कि होइन। त्यही चिज महसुस होस् भनेर मैले आफूले जे महसुस गरेँ त्यही कुरा मैले पनि उसलाई चाहिँ यो गर त्यो गर म कहिले पनि प्रेसर दिन्न।
Okay, so being the face of Biratnagar Kings होइन, अब विशेष गरी चाहिँ पक्कै पनि दयाहाङ् राई पनि हुनुहुन्छ भन्ने एउटा प्रश्न पनि हुन्छ र उत्तर पनि हुन्छ होइन। तर तपाईँको तर्फबाट चाहिँ हुन्छ नि विराटनगर किङ्सलाई चाहिँ के के फाइदा हुनसक्छ त एक हिसाबले हेर्ने हो भने चाहिँ आफैबाट चाहिँ मैले चाहिँ यो फाइदा दिन सक्छु भन्ने के छ?
मैले बुझेअनुसार चाहिँ नेपाली क्रिकेटमा त्यो क्षेत्रको भनेको हाम्रो क्षेत्रको नेपाली क्रिकेटमा ठुलो योगदान थियो, तर अहिलेको अवस्थामा आएर धेरै कुराहरूको कमी कमजोरी भएको अवस्था छ अरे भनेको सुन्छु म। मैले त ओभरअल नेपाली क्रिकेटलाई हेरिरहेँ, ओभरअल मात्रै हेरिरहेको नि त, तर कहाँ कुन क्षेत्रबाट कसरी खेलाडीहरू उत्पादन भइरहेछ, त्यहाँ के के पुगेको छैन भन्ने कुराहरू मैले सुन्दाखेरि बुझ्दाखेरि चाहिँ नि पछि अघिल्लो त्यो समयदेखिको यहाँसम्म आउँदाखेरि चाहिँ एकदमै जुन रूपमा खेलाडीहरू उत्साहित भएर आउनुपर्ने अथवा जुन रूपमा आउनुपर्ने हो त्यो चाहिँ नि अहिले कोही बेला नेपाली क्रिकेट चाहिँ नि त्यो क्षेत्र पूर्वको खेलाडीहरूले प्रतिनिधित्व गरिरहेको छ, अहिले न्यून भइरहेको अवस्था छ अरे होइन। सायद यो जोडाइ अथवा यो जुन विराटनगर किङ्स टिम अथवा नेपाल प्रिमियर लिगको यो आयोजनाले फेरि त्यो एउटा ऊर्जा थप्नेवाला छ र नेपाली क्रिकेट न्यू प्लेयरहरू अथवा न्यू ट्यालेन्टहरू चाहिँ नि त्यो क्षेत्रबाट फेरि जुर्मुराएर आउनुहुनेछ र उहाँहरूलाई प्रेरणा मिल्नेछ भन्ने चाहिँ मलाई लागेको छ।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
जाँदा जाँदा चाहिँ सबभन्दा त पहिला तपाईँहरूलाई धन्यवाद। अनि नेपालमा गजब हुँदैछ नेपाल प्रिमियर लिग होइन, यो मङ्सिरको 15 गतेदेखि, जसमा म पनि विराटनगर किङ्सको तर्फबाट एउटा गुडविल एम्बेसडरको रूपमा जोडिने मौका पाएको छु।
त्यो भन्न पाउँदै कस्तो मुहारमा एउटा छुट्टै मुस्कान आउँदो रहेछ।
आनन्द आनन्द होइन, क्रिकेट मलाई मनपर्ने खेल को एउटा सहकार्य गर्ने अवसर पाउँदा एकदमै खुसी छु, उत्साहित छु।
दाइ, जसरी अब यो जुन यो विराटनगरसँग जोडिँदै गर्दाखेरि तपाईँले ग्राउन्डमा गएर चियरअप गरेको देख्न सकिन्छ?
माने
के गर्दाखेरि?
पक्कै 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 म अहिले नै वचन दिन्छु, पुरा खेल चाहिँ म आउनु सक्दिनँ होला, किनभने मेरो सुटिङ चलिरहेको हुन्छ, उहाँहरूसँग नै मैले त्यो भनेको छु। तर जति म मेरो समय मिले अनुसार चाहिँ म आएर म ग्राउन्डमै आइपुग्ने मेरो इच्छा जागेको छ, त्यो समय म्यानेज गर्छु।